अझ राम्रो बनाउनको निम्ति त्यसका कार्यकर्ताहरू राम्रो हुनु छ र जनतासम्म राम्रो बनाउने एउटा अभियान चलाउनु छ हामीले। यो नगरिकन मुलुकको औपचारिक नेतृत्व त होला, तर त्यो भावसहितको नेतृत्व हुने सम्भावना मैले कम देखेको छु। त्यसकारण हामीलाई राम्रो चाहिएको छ, तर त्यो राम्रो पसिना नबगाइकन राम्रो बनाउने तरिका र त्यो संस्कृति चाहिँ राम्रो होइन भन्ने मेरो ठम्याइ छ एज ए लेखकको हिसाबले। त्यो तरिका राम्रो होइन, त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन। ठिक ठाउँमा पुर्याउने तरिका चाहिँ के हो भन्दा मतलब पसिना बगाएर राम्रो हुने, त्यसले एउटा आदर्श प्रस्तुत गर्ने, त्यो आदर्शमा जनताहरू विश्वस्त हुने, केन्द्रित हुने, कार्यकर्ताहरू विश्वस्त हुने, केन्द्रित हुने र त्यो अपिलिङ पावरमा भएको नेतृत्वले अपिल गर्दा तिनीहरू एकै ठाउँमा भुनभुनाएर केन्द्रित हुने स्थिति भयो भने मुलुक र समाज छिटो परिवर्तन हुन्छ र हामीले जुन लक्ष्य हासिल गरे, मतलब किताब गरेका छौँ, त्यो हासिल गर्न सक्छौँ। त्यसकारण आज मलाई के लाग्छ भने यो किताबमा मैले उठाउन खोजेको मार्फत सन्देश दिन खोजेको कुरो के हो भने आदर्श कमजोर भयो भने आन्दोलन कमजोर हुन्छ। त्यसकारण आदर्श कमजोर नहुने गरी हामीले छलफल कसरी गर्ने हो, काम कसरी गर्ने हो, या आदर्श निर्माण गर्नका निम्ति हामीले सामूहिक प्रयत्नहरू गर्ने के कसरी हो भन्ने विषयवस्तुलाई अलिकति बढी समय खर्च गरिएको छ। आज हाम्रो समाजमा र हाम्रो राजनीतिमा सिक्ने विषयवस्तु सङ्कटमा देख्छु मैले। सिक्ने विषयवस्तु निकै नै सङ्कटमा छ। हामी पढेर पनि सिक्दैनौँ, व्यवहारबाट पनि सिक्दैनौँ। अर्कोतिर पार्टीमा चेन अफ कमान्ड हुन्छ। नेताबाट कार्यकर्ताले के सिक्ने हो, कार्यकर्ताबाट जनताले के सिक्ने हो, या प्रशासनतिर जानुहोस्, माथिल्लो तहको प्रशासकबाट मातहतका अरू समस्त चाहिनेहरूले के सिक्ने हो, या हामीले ठुलो रगत पसिना र आँसुको चाहिँ भेल तरेर आएका छौँ, ती शहीदहरूको रगतबाट हामीले के सिक्ने हो? यो आजको गम्भीर प्रश्न यही हो। सिक्ने के हो? सकारात्मक सिक्ने दिशातिर हामीले लग्यौँ, ठिकै ढङ्गबाट मुलुक अगाडि जान्छ र यसले लक्ष्य हासिल गर्छ भन्ने म विश्वस्त छु। तर अलिकति एउटा धारा नकारात्मक विषयवस्तु मन्जिलको रूपमा खडा गर्ने र त्योबाट सिक्ने धारा पनि मैले देखिराखेको छु। त्यसको विरुद्ध लड्ने कसरी हो? म सबै यहाँ उपस्थित हुनुभएको बौद्धिक समुदाय हुनुहुन्छ, म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्छु, एउटा आदर्श खडा गर्नका निम्ति हामी सबैले त्यो सकारात्मक उद्देश्यका निम्ति बहस गरौँ। एकचोटि नेताहरूलाई पनि बाध्य पारौँ कि एउटा सकारात्मक सन्देश अथवा आदर्श स्थापित गर्नका निम्ति तपाईँहरू उभिदिनु भयो भने तपाईँका वरिपरि लाखौँ मान्छेहरू एउटा अपिलमा केन्द्रित हुनेछन्। तर आज त्यो पक्ष अलिकति कमजोर भएको छ। त्यो विषयवस्तुलाई पछाडि फर्केर एकचोटि रिभ्यू गरौँ र आदर्श खडा गरौँ। त्यो आदर्शमा हामी सबै केन्द्रित हुनेछौँ। यो पुस्तकले यही विषयवस्तुलाई बोकेको छ। म सबै साथीहरूलाई एकचोटि यो किताबमा पढिदिनका निम्ति, बहसमा सहभागी भइदिनका निम्ति म विनम्रतापूर्वक आग्रह गर्छु। यो विचारधाराले मात्रै यो किताब पढ्ने पूर्वाग्रहबाट पनि अलिकति माथि उठाउँ। सबै विचारधाराले पुस्तक पढ्नुपर्छ, किनभने राजनीति निजी हुँदैन। राजनीति राम्रो हुँदा समाज राम्रो हुन्छ, राजनीति राम्रो भएन भने समाज राम्रो हुँदैन। यो कोणबाट सबै विचारधाराका कार्यकर्ताहरूले यो किताब पढ्नुपर्छ र यो आधारभूत र मध्यम तहका राजनीतिक कार्यकर्ता लक्षित गरेर लेखिएको किताब भएको हुनाले ती साथीहरूले अझ बढी मेहनत गरिदिनुहोस् भन्ने म विनम्रतापूर्वक आग्रह गर्छु। यहाँहरू आइदिनु भयो, पार्टी अध्यक्ष, महासचिव, नेपाली कङ्ग्रेसको प्रवक्ता, पूर्व विद्यार्थी अध्यक्षहरू, तपाईँ सबै बौद्धिक साथीहरू आइदिनु भयो। म तपाईँहरूलाई हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्छु र मेरा भनाइहरू टुङ्ग्याउँछु। धन्यवाद।